सम्पूर्ण साथीहरूमा म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि आज चाहिँ म घरको यतापट्टिदेखि नै भिडियो चाहिँ सुरु गरेको। अनि अब चाहिँ म मकै भाँच्न जान लागेको। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र म पनि सन्चै नै छु। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला र कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नु होला है त। म चाहिँ मकै भाँच्न जाँदैछु। म चाहिँ यहाँ मकै बारी पनि आइसकेँ। म चाहिँ यहाँ हाड बिनाको जिब्रो कहिले कहिले लडबडिन सक्छ होइन, स्पष्ट बोल्न सकिँदैन कहिले कहिले, त्यस्तै हो। अनि म चाहिँ अब मकै भाँच्न सुरु गर्छु। अब मकै भाँचेको चाहिँ म कसरी देखाउनु है तपाईँहरूलाई, अलिअलि चाहिँ थोरै थोरै देखाउँछु, किनभने मेरो अस्ति घाटो मलाई लागिहाल्यो मेरो स्किन त्यो फुटेर अनि फोन राख्ने फुटेर, त्यही भएर हातले नै खिच्नुपर्ने हुन्छ। यो कल्ला चाहिँ अलिकति रहेछ भाँच्न बाँकी, माथिल्लो कल्ला छ। यो कल्ला त भाँचिसक्नु भएको रहेछ बाबाले भन्नुपर्दा चाहिँ, यहाँदेखि उँभो चाहिँ बाँकी अब रहेको। म चाहिँ मकै भाँच्दैछु आफै खिच्दै खिच्दै। यो मरिलाने जिन्दगीमा के गर्नु छ र। जिन्दगी लन्ठ्याङ छ, यस्तो के गर्नु परेको मरिलाने जिन्दगीमा, दुई दिनको जिन्दगीमा। मकै भाँचिँदैछौ, गाउँघरको रमाइलो बेग्लै रमाइलो छ मेरो त। मकै भाँच्यो बस्यो होइन। अब चाहिँ म भराइसकेपछि मात्रै तपाईँहरूलाई देखाउँछु है, हातले खिचेर आफै भाँच्नलाई चाहिँ गाह्रो भयो, त्यही भएर। मैले चाहिँ मकै भाँचिसकेको छु। अब चाहिँ डोकोमा लगाउनु मात्र बाँकी छ। अब चाहिँ डोकोमा पनि लाउँछु। काम गर्ने मान्छे यस्तै हो हामी। के गर्नु र मरिलाने जिन्दगीमा के छ र नै मरेर लानु। यहाँ चाहिँ मैले मकै घोप्टाएको थिएँ। मरिलाने जिन्दगीमा यस्तै गर्नु पर्ने रहेछ त गाउँघरको काम। मैले चाहिँ भारी लगाएर पनि हिँडिसकेको छु। अब चाहिँ म चाहिँ घर आइपुगेको छु। सेतो मकै हाल्यो, अनि फाल्टै घोप्टाएको छु यहाँ कुनामा। अब चाहिँ म फेरि पनि जाँदैछु मकै ल्याउन। के गर्नु यो घाममा मकै बोक्नुको पीडा कसलाई थाहा छ, छैन नि यार। मरिलाने जिन्दगीमा के गर्नु। मकै भएको ठाउँमा आइसकेको छु। तल्लो गल्लामा नि मकै छ। म चाहिँ त्यो उठाएर आउनु पऱ्यो, अनि यताबाट फेरि लगेर जानु पऱ्यो। मकै चाहिँ यता उँधो पनि परेछ त। ल अहिले चाहिँ बाबा आएर मकै भाँच्नु हुँदै रहेछ। म चाहिँ अब बोक्ने काम मात्र हो। यहाँ मकै थुपार्नु भएको रहेछ। आम्मामामा, कसरी बोकिसक्नु लै लै। म चाहिँ चाहिँ भारी यहीँ लगाइसकेको छु। अब चाहिँ म घर जान्छु अलिक लगाएर। बाबा चाहिँ यहाँ मकै भाँच्नुहुँदैछ, म चाहिँ ओसार्दैछु। म चाहिँ भारी बोकेर पनि अहिले थप्ली खाइसकेको लै लै। छेउ कुना भित्तादेखि लिएर सबै घाँस झारभित्र पनि पस्नै पर्ने हो के हो यस्तो गाउँघरमा त। सहरतिर भए पो पिच रोडमा टक टक जुत्ता लगाएर हिँड्नु यार, यहाँ त गमबुट लगाएर घाँस झारभित्र हिँड्नुपर्छ, के गर्नु त। उकालोमा त आमा सास त। यो डोको बुन्ने मान्छे चाहिँ को होला क्या, यत्रो ठुलो डोको फेरि। यो मरिलाने जिन्दगीमा के चाहिँ गर्नु परेको त। पसिना हेरौँ त कति रहेछ। पानी पर्न आँटिसकेको छ। म चाहिँ अब मकै लान्छु। अब चाहिँ एकैचोटि लगिसकेपछि मात्र देखाउँछु है त। साथीहरू हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ के कस्तो हुन्छ। यो मकै बारीमा के गर्नु र, जिन्दगी मकै बोकेरै जाने भयो। लै लै मैले चाहिँ फेरि पनि मकै ल्याइसकेको छु। बस्दै बस्दै ऐ कम्ती टाउको चाहिँ। अब चाहिँ पानी पनि आउन लागेको छ। बाबाले चाहिँ भन्नुभयो यति नै भाँच्नुभयो। अब चाहिँ म मकै केलाउन थाल्छु। म मकै केलाउन सुरु गर्छु। मकै चाहिँ यहाँ छ, मैले यहाँ थुपारेको। टाउको त यार भारी बोकेपछि यस्तो हुन्छ, यहाँ दुख्छ फेरि, यस्तो गर्नै हुँदैन है। मकै पनि खसेला मात्र धेरै। आखिर एक्लै जन्मेको, एक्लै बसेर मकै केलाउँदैछु। साथी त थियो नि जन्मिँदा त। मम्मीले कता ढुङ्गोमा लाएर के अरे त्यो बाँसको ढुङ्गोमा लगाएर बिरुवाको रुखतिर भिल्लाइदिनु भयो। मम्मी भए पनि हुन्थ्यो, मम्मीसँग लसलाउँदै मकै केलाउनलाई। मम्मी पनि गोठाला जानुभएको छ, बाख्रा गोठाला। आज मकै भाँचिसक्नु पऱ्यो भनेको नि यो पानीले गर्दा। बाहिर चाहिँ पानी यसरी परिरहेको छ, कति साह्रो पानी परेको। लै लै यो पानी पनि के, मलाई त कहिले कहिले त्यस्तो रिस झन्झट लाग्दैन हो क्या यस्तो। अब चाहिएको बेला चाहिँ पानी कहिले आउँछ कहिले आउँछ भने आउँदै आउँदैन। जुन बेला चाहिँ चाहिएकै हुँदैन पानी, त्यो बेला चाहिँ आएको आएको। ल मकै बोटमै कुहिसक्यो। मकै पनि कति सानो सानो क्या, पुर्का पुर्की मात्रै मकै पनि।
मम्मी चल्न पुगेको भन्नु भने पुगेकै छ। के भएर यस्तो भएको होला। अब चाहिँ म खाजा पकाउनु पऱ्यो। मम्मीहरू पनि भोकाएर आउनुहुन्छ ल। मम्मी गोठालो जानुभएको छ, बाबा पनि आज गाई चराउनु हुँदैछ कि के हो जस्तो लागिरहेछ मलाई त। कति राम्रो भयो क्या अहिले चाहिँ। म चाहिँ किचन आइसकेको छु। आगो चाहिँ हेर्नु न सबै निभेछ, आगो फुक्नु पऱ्यो। म चाहिँ आगोहरू एकैचोटि फुकिसकेपछि मात्र देखाउने छु तपाईँहरूलाई चाहिँ। मैले चाहिँ यहाँ आगो बालिसकेको छु। अब चाहिँ आगो बलिसकेको छ। म चाहिँ आलु बसाइदिनु पऱ्यो। खाजा चाहिँ आज म आलु लिएर धुनु पऱ्यो। अब लिएको धुको चाहिँ देखाउँदिनँ है साथीहरू। मैले चाहिँ आलु तुरो पनि तयार गरिसकेको छु। अब चाहिँ बसाइदिनु पऱ्यो। मम्मीले चाहिँ बाख्रा ल्याइसक्नु भएको छ। अगाडि आएछ बाख्रा चाहिँ। ल उता गर, ल उता ल। मम्मीले चाहिँ बाख्रा लिएर पनि बाँधिसक्नु भएको छ।
कति खाल्टो खनेछ चल्लाले हो केले?
चल्लाले होला मम्मी। यहाँ चाहिँ आलु पनि अब पाक्न लाग्यो होला, पानी पनि सुकिसकेछ। अलि पकाउनै पर्छ होला थोरै त। लु आलु त पाकेछ।
माथि हाम्रोबाट जिउ थिचेर हातबाट गलेर पटक्कै कहीँ हिँड्न मन पनि लाग्दैन, सुत्न मन मात्रै लाग्छ, सुत्न मन मात्रै लाग्छ।
यहाँ चाहिँ मम्मी आइसक्नु भएको छ।
के भयो भयो आज त।
अहिले अब साह्रै भइसक्यो।
10बाट हिजो 5बाट अरे।
कहाँ लान उयो आफ्नै बेच्नलाई?
बेच्नलाई।
उता बाहिर लगेर बेच्ने, काठमाडौँ लगेर बेच्ने आलु।
खोइ काठमाडौँ लाने हो कि कहाँ लाने कि हामी खाने मिठा छन् हाम्रो।
यहाँ गाउँमै, गाउँमै खान पुग्दैन आलु, कहाँ काठमाडौँ लगेर बेच्छन्।
नबेचे ऊ माथि उर्क्यानको घर थाक हेर्न जानु।
आलु लान्छु भन्थिन्, आउँदा पनि आएनन् भन्दै थियो लग्नु।
हाम्रो बाउजी राता मात्रै खान्छन्, हामी चाहिँ सेता चिया राख्नु खान्छौँ। ए हाम्रो बुढो
अँ।
अहिले माछाहरू खान्छ, चिया खाँदा खाँदा फत्रका भयो एकैछिनमा उसो ऊ चिया लागिहाल्यो उसको पनि दाँतमा, सबैको दाँत एउटै भएछ।
कि तातो पानी खान नहुने, दाँतमा लागिहाल्ने।
आओस् न अनि त्यो पानी जहिले आएको नि ऊ लगे सौताले। यस्ताको सौता कहिले आउनु र बरगटा।
पिसाब त्यो होला के अरे पाते।
अर्को बुढी लगेको, त्यो अर्को बुढीले खोसेको अरे।
त्यस्तो चिपेर नखानु अरे।
दुइटो बुढी ल्याउने छन् भन्छन्, कोही त त्यसै खसेको भने हामी पनि बाँकी छ।
उनीहरू कुस्ती खेल्दा होलान्।
खेल्दैन, ल्याउँदै ल्याउँदैनौ के। यो कुन डोकाको चाहिँ ल्याएको आशिका? त्यही डोकाको हो?
आलु मम्मी यो त बोराको हो।
अँ बोराको हो, अलिक मिठो भएको छ।
हजुर।
अनि अहिलेदेखि सारेर त्यही हिजो घाँस हाने।
ढोर पछिलाई चाहियो नि त।
अहिले हालिदिने खाने जति अगाउँची एकपल्ट ढड्याउने त्यही ढोरले, त्यहाँबाट पछिलाई अहिले जस्तो राम्रो पछि खाँदैनन्।
आउँदैन, आउँदा खान्छ पछि दुध खान्छ बोका।
हामी चाहिँ खाजा खाएर पनि म चाहिँ बाहिर आइसकेको छु। मम्मीहरू चाहिँ किचनतिर हुनुहुन्छ होला। ए मम्मीले चाहिँ मकै झुत्ता गर्नुहुँदैछ। बाख्रा यहाँ फुकाउनु भएको रहेछ। अब चाहिँ हामी बाख्रा बाँध्छु। फर्किल ल, फर्क्यो त घर। कस्तो हानु।
उठेर मान्छेलाई हान्न मात्रै मन लाग्छ। आइज आइज, यो ठड्क्यो, जेठाला
मम्मी चाहिँ यहाँ बाख्रा बाँध्नुहुँदैछ।
हेला।
हस् त आजलाई चाहिँ भिडियो यति नै। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु नभुलिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु पनि नभुलिदिनु होला। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि मलाई चाहिँ तपाईँहरूले माया र सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म चाहिँ गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। हस् त धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।